नेपाल वायु सेवा निगमले निकै तामझामका साथ शुक्रबार 58औं वार्षिकोत्सव मनाइरहँदा प्रमुख अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले कर्मचारीले जिम्मेवार ढङ्गले काम नगरेको भन्दै खुलेरै आलोचना गरे। मन्त्री पोखरेलले विदेशबाट फर्किँदा आफ्नै ब्याग विमानस्थलबाट चोरी भएको दृष्टान्त दिए। शौचालय सफा गर्न समेत कर्मचारीलाई मन्त्रीले आग्रह गर्नुपर्ने अवस्था सिर्जना हुनु दुखद भएको उनको भनाइ छ।
आज मन्त्रीले इसारा दिने कुरा गर्दाखेरि अघि तपाईँले भन्नुभयो मन्त्रीले सार्वजनिकमा बोल्नु भएको छ, सार्वजनिकमा बोलेको कुरा पुरा गरेको छु। अब तपाईँको यस्तै रवैया हो भने म वायु सेवालाई मुठीमा लिन्छु र प्रत्येक ठाउँमा नियन्त्रण गर्छु, निर्देशन गर्छु। तपाईँ के खोज्नुहुन्छ? मलाई बेसीभन्दा बेसी हस्तक्षेप गर्ने ठाउँमा पुर्याउनुहुन्छ कि तपाईँ सेल्फ अनुशासित भएर यसलाई व्यवस्थित गर्ने काममा लाग्नुहुन्छ? जब म आलोचनाको भागी हुन्छु, जब म मिडियामा मैले फेस गर्नुपर्छ, त्यसको जवाफदेहिता मैले लिनुपर्छ भने मैले तपाईँलाई नियन्त्रण गरेको नगर्ने। अहिलेसम्म तपाईँलाई छाडा छोडेको अर्थ, तपाईँलाई डेमोक्रेसी दिएको अर्थ, तपाईँको गैर अनुशासित अनि के कम्तीमा नकारात्मक कामको मात्रै दिने अनि मन्त्रीले हेर्नु हुँदैन, कतै पनि आँखा टल्काउनु हुँदैन भनेर भन्नुहुन्छ भने अब मन्त्री मान्न तयार छैन।
2015 सालमा हवाई सेवाको आकाशमा नेपाल वायु सेवा निगम र थाई एयरवेज एकसाथ उदाएका थिए। थाई एयरवेजले बोइङको संख्या झन्डै 100को हाराहारीमा पुर्याउँदा यता निगमले यात्रुलाई विश्वसनीय सेवा दिन त परै जाओस्, आफ्नो गौरवशाली इतिहास बचाउन पनि हम्मे हम्मे परेको छ। सन् 1990मा आन्तरिक सेवामा 19वटा साना जहाज र 2वटा बोइङको माध्यमबाट प्रतिस्पर्धी सेवा दिएको निगमसँग अहिले 2 ट्विनटर, 2 एयरबस, एउटा बोइङ गरी 5वटा विमान सञ्चालनमा छ। 3वटा विमानले यतिबेला 5 देशका 7 स्थानमा अन्तर्राष्ट्रिय उडान भर्ने गरेको छ। घरेलुतर्फ पनि 2वटा विमानले 22 स्थानमा उडान भर्ने गरेको छ। एक ट्विनटर विमान र 2 चिनिया विमान काम नै नगरी थन्किएको छ।
कमजोरी सबै पक्षमा छ, कमजोरी कति छ त्यो चाहिँ क्वेसन छ। कमजोरी यति छ उति छ डिग्री भन्दा पनि कमजोरी हुनु हुँदैन, काम सही किसिमले गर्नुपर्छ। सेवा बुनियावली छन्, निर्देशिका छन्, प्रोसिडियरहरू छन्, त्यो अनुसार काम गर्नुपर्छ। त्यो अनुसार काम भएको त्यसको सुपरभाइजरले चेक गर्नुपर्छ र त्यो अनुसार काम भएको छ। यताकता तैपनि केही खराबीहरू, केही कमी कमजोरीहरू, कुनै अब अपराध गर्ने कर्मचारीहरू पनि होलान्, कुनै त्यस्तालाई त हामीले पत्ता लगाएर तुरन्तै कारवाही गरेका पनि छौँ। अझ पनि त्यस्ता छन् भने त्यो खोजेर गरेर कारवाही त पक्कै हुन्छ नै। तर त्यही कारणले नै विकासै हुन नसकेको भन्नेमा चाहिँ त्यो हुन नहुने कुरो एउटा हो, तर त्यो एउटा पनि कारण चाहिँ विकास नहुनुमा हुनसक्छ। त्यति यदि त्यो यसो भएको हो भने विकासको तगारो त्यो पनि हो।
निगमले अहिले 26 वर्षदेखि 42 वर्षसम्मका पुराना जहाज चलाइरहेको छ। संसारका 200 राष्ट्रमध्ये नेपालको ध्वजावाहक विमानको जस्तो दुर्दशा कसैको पनि छैन। लामो दूरीका ओसाका, पेरिस, फ्र्याङ्कफर्ट सहित 1.5 दर्जन बढी अन्तर्राष्ट्रिय गन्तव्यमा उडान भर्ने निगम अहिले भारत, थाइल्यान्ड, क्वालालम्पुर, हङकङ र कतार गन्तव्यमा मात्र सीमित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत र शम्भु दङ्गाल, काठमाडौँ।